नमस्ते सबैजनालाई। आज हामी शिक्षक सेवा आयोग मावि, निमावि तथा प्राविको प्रथम पत्रको इक्जाममा सोधिन सकिने सम्भावित प्रश्नहरूको सङ्गालो अभ्यास सेट 3 लिएर उपस्थित भइन सकेका छौँ। यदि तपाईहरू पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अति नै महत्त्वपूर्ण छ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न हेर्नुहोला, किनभने हाम्रो प्रत्येक प्रश्न अति नै महत्त्वपूर्ण र इक्जाममा सोधिने खालको मात्र प्रश्नहरू तयार पारिएको हुन्छ। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला, किनभने लाइक र सब्सक्राइब गर्नमा कुनै पैसा लाग्दैन, यसमा कन्जुसाइ नगर्नु। तर यो प्रश्नपत्र बनाउनमा हामीलाई धेरै नै समय खर्च गर्नु परेको हुन्छ। सो प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक चाहिँ अवश्य नै गर्नुहोला र म सँगसँगै तपाईहरू पनि क्वेसनको एन्सर भन्ने प्रयास गर्नुहोला, किनभने यसरी आफूभित्र पनि एउटा कन्फिडेन्स आउने गर्दछ। र तपाईहरूले यसबाट कतिको उत्तर मिलाउनु भएछ कमेन्ट अवश्य नै गर्नुहोला। अब हामी आफ्नो प्रश्न हेरौँ। आजको हाम्रो पहिलो प्रश्नमा के दिएको छ भने बाल मृत्यु भनेको के हो? एमा रहेको छ 5 वर्ष मुनिका बच्चाको मृत्यु, बीमा दिएको छ 6 वर्ष मुनिका बच्चाको मृत्यु, सीमा रहेको छ 7 वर्ष मुनिका बच्चाको मृत्यु अनि डीमा दिएको छ 8 वर्ष मुनिका बच्चाको मृत्यु। भने बाल मृत्यु भनेको के हो भने के हुन्छ होला यसको सही उत्तर? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, 5 वर्ष मुनिका बच्चाको मृत्यु। बाल मृत्यु भनेको 5 वर्ष मुनिका बच्चाको मृत्यु हो। अब हामी 2 नम्बर प्रश्न हेरौँ। 2 नम्बरमा के दिएको छ भने एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ। यो विचार कसको हो? एमा रहेको छ क्रो एन्ड क्रो, बीमा दिएको छ प्याभल्भ, सीमा रहेको छ टाइलर, डीमा दिएको छ टोलम्यान। भने एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ। यो भनाइ कसको हो भने कसको होला यो भनाइ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, क्रो एन्ड क्रोको भनाइ हो यो। एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ। यो भनाइ हाम्रो क्रो एन्ड क्रोको हो। अब हामी 3 नम्बर प्रश्नतर्फ लागौँ। 3 नम्बरमा के दिएको छ भने तलको मध्ये कुनसँग व्याख्या र विश्लेषण गर्न सकिने गुण छ? एमा रहेको छ परीक्षा, बीमा दिएको छ मूल्याङ्कन, सीमा दिएको छ उपलब्धि र डीमा दिएको छ मापन। भने के भनिएको छ भने यसमा हाम्रो कोसँग व्याख्या र विश्लेषण गर्न सकिने गुण छ भने कोसँग छ व्याख्या र विश्लेषण गर्न सकिने गुण? यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, मूल्याङ्कन। यसमा हाम्रो मूल्याङ्कनसँग व्याख्या र विश्लेषण गर्न सकिने गुण छ। अब हामी 4 नम्बर प्रश्नतर्फ लागौँ। 4 नम्बरमा के भनिएको छ भने नागरिक वाडा पत्रको व्यवस्थाले मुख्यतया तलको मध्ये कुन कुरालाई प्रतिनिधित्व गर्दछ? एमा दिएको छ उत्तरदायित्व, बीमा दिएको छ जवाफदेहिता, सीमा दिएको छ पारदर्शिता, डीमा रहेको छ प्रभावकारिता। भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो यसमा कुन कुरालाई प्रतिनिधित्व गर्दछ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हो, उत्तरदायित्व हुन्छ। नागरिक वाडा पत्रको व्यवस्थाले मुख्यतया उत्तरदायित्व कुरालाई हाम्रो प्रतिनिधित्व गर्दछ। अब हामी 5 नम्बरतर्फ लागौँ। 5 नम्बरमा के दिएको छ भने एसएसडिपीले शिक्षकको निरन्तर पेसागत विकासको सबलीकरण क्षमताको लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? एमा दिएको छ दौत्री सहयोग, बीमा रहेको छ सघन सहयोग, सीमा दिएको छ प्रशिक्षण सहयोग अनि डीमा रहेको छ माथिका सबै। भने के भनिएको छ भने यहाँ एसएसडिपीले शिक्षकको निरन्तर पेसागत विकासको सबलीकरण क्षमताको लागि कस्तो कार्यक्रम अगाडि सारेको छ भने कस्तो कार्यक्रम अगाडि सारेको छ भने के हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै। यो हाम्रो तिनटै हुन्छ, दौतरी सहयोग, सघन सहयोग र प्रशिक्षण सहयोग। अब हामी 6 नम्बर प्रश्न हेरौँ। 6 नम्बरमा के दिएको छ भने कुन भाषालाई सरकारी कामकाजको भागका रूपमा मान्यता दिन सकिने व्यवस्था छ? एमा दिएको छ देवनागरी लिपिमा लेखिने नेपाली भाषा, बीमा दिएको छ नेपालमा बोलिने सबै मातृभाषा, सीमा रहेको छ अङ्ग्रेजी भाषा अनि डीमा दिएको छ बहुभाषा। भने यसमा कुन भाषालाई सरकारी कामकाजको भाषाका रूपमा मान्यता दिन सकिने व्यवस्था छ भने कुन हुन्छ, कुन भाषा हो? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, देवनागरी लिपिमा लेख्ने नेपाली भाषा। यो हाम्रो सरकारी कामकाजको भाषाका लागि रूपमा मान्यता दिन सकिने व्यवस्था छ। अब हामी 7 नम्बर प्रश्नतर्फ लागौँ। 7 नम्बरमा के रहेको छ भने शिक्षा ऐन 2028 बमोजिम सामुदायिक सिकाइ केन्द्रको कार्य तलको मध्ये कुन होइन? एमा दिएको छ वैकल्पिक, बीमा रहेको छ साक्षरता शिक्षा, सीमा दिएको छ निरन्तर सिकाइ अनि डीमा रहेको छ सिप विकास। भने शिक्षा ऐन 2028 बमोजिम सामुदायिक सिकाइ केन्द्रको कार्य तलको मध्ये कुन होइन भने यसमा कुन होइन हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, वैकल्पिक। यसमा हाम्रो वैकल्पिक होइन। अब हामी 8 नम्बर प्रश्नतर्फ लागौँ। 8 नम्बरमा के रहेको छ भने विद्यालयको चिन्ह के हुने व्यवस्था छ? एमा दिएको छ पुस्तक, बीमा रहेको छ षट्कोण, सीमा दिएको छ सरस्वती अनि डीमा रहेको छ विद्यालयले तोकेको चिन्ह। भने यसमा हाम्रो विद्यालयको चिन्ह के हुने व्यवस्था छ भने के हुने व्यवस्था गरेको छ हाम्रो विद्यालयको चिन्ह? यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, षट्कोण। विद्यालयको चिन्ह षट्कोण हुने व्यवस्था छ। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ। 9 नम्बरमा के भनिएको छ भने शाह उपाधि धारण गर्ने राजा को हुन्? एमा रहेको छ भास्कर देव, बीमा दिएको छ कुलमण्डन खान, सीमा रहेको छ वरसिंह अनि डीमा दिएको छ भुक्तमान। भने शाह उपाधि धारणा गर्ने राजा को हुन् भने को हुन्? कुन राजाले हाम्रो शाह उपाधि धारणा गर्नुभएको थियो? यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, कुलमण्डन खान हुन्छ, कुलमण्डन। अब हामी 10 नम्बरतर्फ लागौँ। 10 नम्बरमा के सोधिएको छ भने नेपालको आदिवासी जनजातिभित्र पर्ने रवाब जातिलाई के पनि भनिन्छ? एमा दिएको छ तराईका किराँती, बीमा रहेको छ झगडा, सीमा रहेको छ प्रजा अनि डीमा दिएको छ तामसालिङ। भने नेपालको आदिवासी जनजातिभित्र पर्ने र उराव जातिलाई के पनि भनिन्छ भने के भनिन्छ होला? यसको राइट एन्सर के हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन बी नै हो, झगडा। नेपालको आदिवासी जनजातिभित्र पर्ने उराव जातिलाई झगडा पनि भनिन्छ। अब हामी 11 नम्बर प्रश्न हेरौँ। 11 नम्बरमा के दिएको छ भने आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा कालो पत्रे सडक कति किलोमिटर रहेको छ? एमा दिएको छ 17,480 किलोमिटर, बीमा रहेको छ 7,956 किलोमिटर, सीमा दिएको छ 8,664 किलोमिटर अनि डीमा रहेको छ 34,100 किलोमिटर। भने के भनिएको छ भने आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा कालो पत्रे सडक कति किलोमिटर रहेको छ भने के हुन सक्छ होला यसको राइट एन्सर? कालो पत्रे सडक कति किलोमिटर रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, 17,480 किलोमिटर रहेको छ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा काले पत्रे सडक 17,480 किलोमिटर रहेको छ। अब हामी 12 नम्बर प्रश्न हेरौँ। 12 नम्बरमा के दिएको छ भने नेपालको हालको जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? एमा दिएको छ 24.6%, बीमा दिएको छ 12.9%, सीमा रहेको छ 62.4%, त्यस्तै डीमा दिएको छ 24.1%। भने नेपालको हालको जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भने कति प्रतिशत रहेको छ? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 12.9% रहेको छ। नेपालको हाल जिडिपीमा द्वितीय क्षेत्रको योगदान 12.9% रहेको छ। अब 13 नम्बर प्रश्न हेरौँ। 13 नम्बरमा के दिएको छ भने नेपालमा मोबाइल सेवा सञ्चालन गर्ने पहिलो संस्था कुन हो? एमा दिएको छ एनसेल, बीमा रहेको छ नेपाल टेलिकम, सीमा दिएको छ खेतान ग्रुप अनि डीमा रहेको छ मर्कन्टाइल। भने नेपालमा मोबाइल सेवा सञ्चालन गर्ने पहिलो संस्था कुन हो भने पहिलो संस्था कुन हो नेपालमा मोबाइल सञ्चालन गर्ने? यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, खेतान ग्रुप हुन्छ। नेपालमा मोबाइल सेवा सञ्चालन गर्ने पहिलो संस्था हाम्रो खेतान ग्रुप हो। अब हामी 14 नम्बर प्रश्न हेरौँ। 14 नम्बरमा के दिएको छ भने दिगो विकासको लक्ष्यहरू 17वटा छन् भने गन्तव्य कतिवटा छन्? एमा रहेको छ 3वटा, बीमा दिएको छ 5वटा, सीमा दिएको छ 169वटा। के भनिएको छ भने दिगो विकासको लक्ष्यहरू हाम्रो 7वटा छन् भने गन्तव्य कतिवटा छ भने कतिवटा गन्तव्य छ भने हाम्रो दिगो विकासको कतिवटा होला?
यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, 169वटा रहेको छ। दिगो विकासको लक्ष्य 17वटा छ भने गन्तव्य हाम्रो 169वटा छ। अब हामी 15 नम्बरमा हेरौँ। 15 नम्बरमा के दिएको छ भने प्रयोगात्मक विज्ञानका पिता भन्नाले कसलाई चिनिन्छ? एमा दिएको छ जोन डाल्टन, बीमा रहेको छ सर आइज्याक न्युटन, सीमा दिएको छ ग्यालिलियो ग्यालिली अनि डीमा दिएको छ आर्किमिडिज। भने प्रयोगात्मक विज्ञानका पिता भन्नाले कसलाई चिनिन्छ भने कसलाई चिनिन्छ होला प्रयोगात्मक विज्ञानका पिता भनेर? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, आर्किमिडिजलाई चिनिन्छ। प्रयोगात्मक विज्ञानका पिता भन्नाले आर्किमिडिजलाई चिनिन्छ। अब हामी 16 नम्बरतर्फ लागौँ। 16 नम्बर प्रश्नमा के भनिएको छ भने नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव को हुन्? एमा दिएको छ उथान्त, बीमा रहेको छ कुर्त वाइल्डहाइम, सीमा दिएको छ हाइभियर पेरेज the Cuellar अनि डीमा रहेको छ कोफी आनन। भने नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन् भने को हुन् हाम्रो प्रथम महासचिव? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, उथान्त हुन्। नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव उथान्त हुन्। अब हामी 17 नम्बरतर्फ लागौँ। 17 नम्बर प्रश्नमा के सोधिएको छ भने बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र भारत हो भने सानो राष्ट्र कुन हो? एमा रहेको छ नेपाल, बीमा दिएको छ श्रीलङ्का, सीमा दिएको छ भुटान अनि डीमा रहेको छ थाइल्यान्ड। भने यदि हाम्रो बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र भारत हो भने सानो कुन हो भने कुन हो हाम्रो सानो राष्ट्र यसमा? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, भुटान हो। बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र यदि भारत हो भने सानो राष्ट्र हाम्रो भुटान नै हो। अब हामी 18 नम्बर प्रश्नतर्फ लागौँ। 18 नम्बरमा के रहेको छ भने एमसिसी प्रतिनिधि सभाबाट पारित कहिले भएको थियो? एमा दिएको छ 2076 असार 30 गते, बीमा रहेको छ 2078 फागुन 15 गते, सीमा दिएको छ 2078 फागुन 8 गते अनि डीमा रहेको छ माथिको सबै गलत। भने एमसिसी प्रतिनिधि सभाबाट कहिले पारित भयो भने कहिले भएको थियो हाम्रो एमसिसी प्रतिनिधि सभाबाट पारित? यसमा सबै गलत त हुँदै हुन, डी त हाम्रो यसरी नै छटियो। अब हाम्रो यति त थाहा छ हामीले 78मा भएको थियो भने यसमा दुईवटा अप्सन बाँच्यो हाम्रो बी र सी। भने यसमा कुन हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो। 2078 फागुन 15 गते भएको थियो। एमसिसी प्रतिनिधि सभाबाट 2078 फागुन 15 गते पारित भएको थियो। अब हामी 19 नम्बर प्रश्न हेरौँ। 19 नम्बरमा के भनिएको छ भने हबी इटली अवार्ड 2023 कसलाई प्रदान गरियो? एमा दिएको छ डाक्टर सन्दुक रोहित, बीमा रहेको छ महावीर पुन, सीमा दिएको छ किरण खरेल अनि डीमा रहेको छ सालक विज्ञ तुलसी लक्ष्मी सुवाल। भने हबी इटली अवार्ड 2023 कसलाई प्रदान गरिएको थियो भने कसलाई गरिएको थियो होला? यसको राइट एन्सर के हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, साल्क विज्ञ तुलसी लक्ष्मी सुवाल हुन्। हबी इटली अवार्ड 2023 साल्क विज्ञ तुलसी लक्ष्मी सुवाललाई प्रदान गरिएको थियो। अब हामी 20 नम्बर प्रश्न हेरौँ। 20 नम्बरमा के भनिएको छ भने एसियन कप क्रिकेट 2023 को उपविजेता मुलुक कुन हो? एमा दिएको छ पाकिस्तान, बीमा रहेको छ श्रीलङ्का, सीमा दिएको छ भारत अनि डीमा रहेको छ बङ्गलादेश। भने एसियन कप क्रिकेट 2023 को उपविजेता मुलुक कुन हो भने उपविजेता भनिएको छ भने कुन हो भने यसमा हाम्रो के हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, श्रीलङ्का हो। एसियन कप क्रिकेट 2023 को उपविजेता मुलुक हाम्रो श्रीलङ्का हो। अब हामी 21 नम्बर प्रश्नतर्फ लागौँ। 21 नम्बरमा के रहेको छ भने सांस्कृतिक संरक्षण र हस्तान्तरण शिक्षाको कुन उद्देश्यभित्र पर्दछ? एमा रहेको छ व्यक्तिगत, बीमा दिएको छ सामाजिक, सीमा रहेको छ औपचारिक, त्यस्तै डीमा रहेको छ अनौपचारिक। भने सांस्कृतिक संरक्षण र हस्तान्तरण शिक्षाको कुन उद्देश्यभित्र पर्दछ भने कुन उद्देश्यभित्र पर्दछ होला? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, सामाजिक। सांस्कृतिक संरक्षण र हस्तान्तरण शिक्षाको सामाजिक उद्देश्यभित्र पर्दछ। अब हामी 22 नम्बर प्रश्नतर्फ लागौँ। 22 नम्बरमा के रहेको छ भने व्यक्ति आर्थिक पेसाको निम्ति तयारी गर्नु र समाज स्वीकृत व्यवहारको चाहना गर्नु, स्वीकार गर्नु र प्राप्त गर्नु कुन चरणको विकासात्मक कार्य हो? एमा दिएको छ यौन अवस्था, बीमा रहेको छ वयस्क अवस्था, सीमा दिएको छ किशोर अवस्था अनि डीमा रहेको छ मध्य अवस्था। भने व्यक्ति आर्थिक पेसाको निम्ति तयारी गर्नु र समाज स्वीकृत व्यवहारको चाहना गर्नु, स्वीकार गर्नु र प्राप्त गर्नु कुन चरणको विकासात्मक कार्य हो भने कुन हुन सक्छ होला? यसको राइट एन्सर के हुन्छ? मनन गर्नु, यसको सही उत्तर हाम्रो के हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, किशोर अवस्था हुन्छ। व्यक्ति आर्थिक पेसाको निम्ति तयार गर्नु र समाज स्वीकृत व्यवहारको चाहना गर्नु, स्वीकार गर्नु र प्राप्त गर्नु हाम्रो किशोर अवस्थाको विकासात्मक कार्य हो। अब हामी 23 नम्बर प्रश्नतर्फ लागौँ। 23 नम्बरमा के रहेको छ भने अब्राहम मस्लोको अनुसार उत्प्रेरणाको तह कतिवटा छन्? एमा दिएको छ 3वटा, बीमा रहेको छ 4वटा, सीमा दिएको छ 5वटा अनि डीमा रहेको छ 6वटा। भने अब्राहम मस्लोको अनुसार उत्प्रेरणाको तह कतिवटा छन् भने कतिवटा छन् होला उत्प्रेरणाको तह हाम्रो अब्राहम मस्लोको अनुसार? यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, 5वटा रहेको छ। अब्राहम मस्लोको अनुसार उत्प्रेरणाको तह 5वटा रहेको छ। अब हामी 24 नम्बर प्रश्नतर्फ लागौँ। 24 नम्बरमा के भनिएको छ भने सिकारु उत्तेजना हुन् र प्रतिक्रिया सिकाइका के हुन् भनिएको छ यहाँ। भने एमा रहेको छ परिभाषा, बीमा दिएको छ कार्य, सीमा दिएको छ विशेषता अनि डीमा रहेको छ तत्त्व। भने सिकारु उत्तेजना हुन् र प्रतिक्रिया सिकाइका के हुन् भने के हुन सक्छ होला यसको राइट एन्सर? यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, तत्त्व। सिकारु उत्तेजना हुन् र प्रतिक्रिया सिकाइका तत्त्व हो। अब हामी 25 नम्बर प्रश्नतर्फ लागौँ। 25 नम्बरमा के भनिएको छ भने सिकाइ प्रतिक्रिया प्रारम्भ धेरै गल्ती हुने र अभ्यास गर्दै जाँदा बिस्तारै गल्ती कम हुँदै जाने हुनाले सिकाइमा अभ्यास गरिरहनु पर्दछ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तमा आधारित छ? एमा दिएको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, बीमा रहेको छ प्रयत्न र भुल सिकाइ, सीमा दिएको छ बान्डुराको सामाजिक सिकाइ अनि डीमा रहेको छ कार्यपरक सम्बन्धन सिकाइ। भने सिकाइ प्रतिक्रिया प्रारम्भमा धेरै गल्ती हुने र अभ्यास गर्दै जाँदा बिस्तारै गल्ती कम हुँदै जाने हुनाले सिकाइमा अभ्यास गर्दै गर्नुपर्दछ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तमा आधारित छ भने कुन सिकाइमा हाम्रो आधारित छ यो? के हुन सक्छ होला यसको सही उत्तर हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, प्रयत्न र भुल सिकाइ हुन्छ। अब हामी 26 नम्बर प्रश्नतर्फ लागौँ। 26 नम्बरमा के सोधिएको छ भने सृजनात्मक सोच तथा भाषिक र सञ्चार सिपको विकास गराउनु कुन तहको विद्यालय शिक्षाको सक्षमतामा पर्दछ? एमा दिएको छ प्रारम्भिक बाल विकास शिक्षा, बीमा रहेको छ आधारभूत 1-3, सीमा दिएको छ आधारभूत 4-5 अनि डीमा रहेको छ माध्यमिक 9-10। भने सृजनात्मक सोच तथा भाषिक र सञ्चार सिपको विकास गराउनु कुन तहको विद्यालय शिक्षाको सक्षमतामा पर्दछ भने कुनमा पर्दछ होला? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, प्रारम्भिक बाल विकास शिक्षा हुन्छ। सृजनात्मक सोच तथा भाषिक र सञ्चार सिपको विकास गराउनु प्रारम्भिक बाल विकास शिक्षा विद्यालय तहको सक्षमतामा पर्दछ। अब 27 नम्बर प्रश्न हेरौँ। 27 नम्बरमा के भनिएको छ भने पाठ्यक्रम शिक्षकको हातको एउटा औजार हो जसका माध्यमबाट उसले आफ्नो विद्यालयभित्र विद्यार्थीलाई आफ्नो लक्ष्यमा परिवर्तित गर्दछ। यो कसको भनाइ हो? एमा दिएको छ फुब्रेल, बीमा रहेको छ जोन डिबे, सीमा दिएको छ कनिङ्घम। भने कसको भनाइ हो भने पाठ्यक्रम शिक्षकको हातको एउटा औजार हो जसका माध्यमबाट उसले आफ्नो विद्यालयभित्र विद्यार्थीलाई आफ्नो लक्ष्यमा परिवर्तित गर्दछ। यो भनाइ कसको हो भने कसको होला यो? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, कनिङ्घम। कनिङ्घमको भनाइ हो यो। पाठ्यक्रम शिक्षकको हातको एउटा औजार हो जसका माध्यमबाट उसले आफ्नो विद्यालयभित्र विद्यार्थीलाई आफ्नो लक्ष्यमा परिवर्तित गर्दछ। यो कनिङ्घमको भनाइ हो। अब हामी 28 नम्बर प्रश्नतर्फ लागौँ। 28 नम्बरमा के दिएको छ भने विषयवस्तुको धारणा प्रष्ट पार्ने उदाहरणबाट सूत्रतर्फ लैजाने शिक्षणको रणनीति कुन विधि अन्तर्गत पर्दछ? एमा दिएको छ निगमन विधि, बीमा रहेको छ आगमन विधि, सीमा दिएको छ प्रदर्शन विधि अनि डीमा रहेको छ प्रदर्शनी विधि। भने कुन विधि अन्तर्गत पर्दछ भने के हुन सक्छ होला यसको राइट एन्सर हाम्रो?
विषयवस्तुको धारणा प्रष्ट पार्न उदाहरणबाट सूत्रतर्फ लैजाने शिक्षणको रणनीति कुन विधि अन्तर्गत पर्दछ भने यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, आगमन विधि। आगमन विधि अन्तर्गत पर्दछ। विषयवस्तुको धारणा प्रष्ट पार्न उदाहरणबाट सूत्रतर्फ लैजाने शिक्षणको रणनीति हाम्रो आगमन विधि अन्तर्गत पर्दछ। अब हामी 29 नम्बर प्रश्नतर्फ लागौँ। 29 नम्बरमा के रहेको छ भने विद्यार्थीलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरिदिने शिक्षालाई के भनिन्छ? एमा रहेको छ प्राकृतिक शिक्षा, बीमा दिएको छ उत्थानशीलता शिक्षा, सीमा रहेको छ विशेष शिक्षा अनि डीमा दिएको छ समावेशी शिक्षा। भने विद्यार्थीलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरिदिने शिक्षालाई के भन्छ भने के भनिन्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, उत्थानशीलता शिक्षा हुन्छ। विद्यार्थीलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरिदिने शिक्षालाई उत्थानशीलता शिक्षा भनिन्छ। अब हामी 30 नम्बर प्रश्न हेरौँ। 30 नम्बरमा के दिएको छ भने विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्वहरूमा तलको कुन पर्दैन? एमा दिएको छ प्रश्न सङ्ख्या, बीमा रहेको छ वस्तुनिष्ठता, सीमा दिएको छ विद्यार्थीको अनुमान अनि डीमा दिएको छ प्रश्नको कठिनाई स्तर। भने विश्वसनीयता असर पार्ने आन्तरिक तत्त्वहरूमा कुन पर्दैन भने कुन पर्दैन यसमा हाम्रो विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्वहरूमा? यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, विद्यार्थीको अनुमान। यो हाम्रो विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्वहरूमा विद्यार्थीको अनुमान पर्दैन। अब हामी 31 नम्बर प्रश्न हेरौँ। 31 नम्बरमा के भनिएको छ भने द्वन्द्वका प्रमुख तत्त्वहरू कतिवटा हुन्छन्? एमा दिएको छ 2वटा, बीमा रहेको छ 3वटा, सीमा दिएको छ 4वटा अनि डीमा रहेको छ 5वटा। भने द्वन्द्वका प्रमुख तत्त्वहरू कति हुन्छन् भने कतिवटा हुन्छन् होला द्वन्द्वका प्रमुख तत्त्वहरू? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 3वटा। द्वन्द्वका प्रमुख तत्त्वहरू 3वटा रहेका हुन्छन्। अब हामी 32 नम्बर प्रश्न हेरौँ। 32 नम्बरमा के सोधिएको छ भने प्रयोगको आधारमा अनुसन्धानको प्रकार कुन हो? एमा रहेको छ वर्णनात्मक अनुसन्धान, बीमा दिएको छ आधारभूत अनुसन्धान, सीमा रहेको छ अन्वेषणात्मक अनुसन्धान अनि डीमा रहेको छ गुणात्मक अनुसन्धान। भने प्रयोगको आधारमा अनुसन्धानको प्रकार कुन हो भने कुन होला यसमा हाम्रो प्रयोगको आधारमा अनुसन्धानको प्रकार? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, आधारभूत अनुसन्धान हो। प्रयोगको आधारमा अनुसन्धानको प्रकार हाम्रो यसमा आधारभूत अनुसन्धान हो। अब हामी 33 नम्बर प्रश्न हेर्छौँ। 33 नम्बरमा के दिएको होला भने कुनै कोड भाषामा FLOODलाई 42113 भनी लेखिन्छ भने DROWN को कोड नम्बर कति होला? एमा दिएको छ 35167, बीमा रहेको छ 36152 अनि सीमा दिएको छ 35267। भने के हुन सक्छ होला भने यदि कुनै कोड भाषामा FLOODलाई 42113 भनी लेखिन्छ भने DROWN को कोड नम्बर कति होला भनिएको छ। भने कति हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, 35167 हुन्छ। कुनै कोड भाषामा यदि हामी FLOODलाई 42113 भनी लेखिन्छौँ भने DROWN को कोड नम्बर 35167 भइहाल्छ। यो तपाईँहरू मनन गर्नुहोला र कमेन्ट गर्नुहोला। अब हामी 34 नम्बर प्रश्नतर्फ लागौँ। 34 नम्बरमा के सोधिएको छ भने 4, 22 अनि 16 जस्तै कुन मिल्छ? एमा दिएको छ 6, 28, 64, त्यस्तै बीमा रहेको छ 5, 25 अनि 20, अनि सीमा रहेको छ 8, 18 अनि 32, अनि डीमा दिएको छ 12, 16 अनि 34। भने यसमा हाम्रो यससँग मिल्दो चाहिँ कुन छ भने 4, 22 र 16सँग कुन मिल्दो छ यसमा हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, 8, 18, 32, 4, 22, 16 जस्तै कुन मिल्छ भने 8, 18, 32, 4 दुना 8 र 8 चौका 32। अरू कुनै मिलिराखेको छ? छैन। सो यसको 4, 22, 16 जस्तै कुन मिल्छ भने 8, 18, 32। अब हामी प्रश्न नम्बर 35 तर्फ लागौँ। 35 नम्बर प्रश्नमा के दिएको छ भने अरूभन्दा फरक कुन छ? एमा दिएको छ स्याम्पू, बीमा रहेको छ साबुन, सीमा दिएको छ कस्मेटिक अनि डीमा दिएको छ तेल। भने यसमा हाम्रो फरक कुन छ भने कुन छ यसमा अरूभन्दा फरक? यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, कस्मेटिक हुन्छ। यसमा अरूभन्दा फरक हाम्रो कस्मेटिक हो। अब हामी 36 नम्बर प्रश्नतर्फ लागौँ। 36 नम्बरमा के दिएको छ भने what come in the series B Y D W F U H dot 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 question mark दिएको छ। यानि कि अब के आउँछ भनेर पत्ता लगाउनु छ भने एमा रहेको छ आर, बीमा दिएको छ जी, सीमा रहेको छ यस अनि डीमा दिएको छ टी। भने के आउँछ भने हाम्रो एच भन्दा पहिला एच पछि हाम्रो यो कसरी दिएको छ भने यहाँ हाम्रो यु दिएको छ, यु पछि हाम्रो भी नदिएर एफ दिएको छ। त्यस्तै यहाँ डब्लु छ, डब्लु पछि हाम्रो एक्स आउँछ तर नदिएर त्यो डी दिएको छ अनि वाइ दिएको छ। भने अब हाम्रो एच पछि के आउँछ पत्ता लगाउनु छ भने यो के हुन्छ भने हाम्रो यु पछि के आउँछ टी आउँछ, टी पछि हाम्रो यु आउँछ, तर टी पनि नभएर हामी यदि त्यसभन्दा पहिलाको हेऱ्यौँ भने यस आउँछ। सो यसको राइट एन्सर सी हुन्छ, यस नै हो। यो अलिकति तपाईँहरू पनि मनन गर्नुहोला। अब हामी 37 नम्बर प्रश्न हेरौँ। 37 नम्बरमा के सोधिएको छ भने यदि 8 भनेको 44 हो भने 9 भनेको के हो? एमा दिएको छ 53, बीमा रहेको छ 54, सीमा दिएको छ 55 अनि डीमा रहेको छ 66। यदि 8 भनेको 44 हो भने 9 भनेको के हो भने के हुन सक्छ होला यसको राइट एन्सर? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, 54 हुन्छ। यदि 8 भनेको 44 हो भने 9 भनेको 54 हुन्छ। यहाँ 4 4 8 हुन्छ। त्यस्तै यहाँ 5 4 गर्यो भने 9 भइहाल्छ। यो पनि अलि दिमाग लगाउनु होला। अब हामी 38 नम्बर प्रश्न हेरौँ। 38 नम्बर प्रश्नमा के सोधिएको छ भने यदि 3 2 1 4 6 5 8 7 6 लाई अङ्कहरूको क्रमशः बढ्दो क्रममा राख्ने हो भने कतिवटा अङ्कहरूको क्रम समान रहन्छ? एमा रहेको छ 1वटा, बीमा दिएको छ 2वटा, सीमा दिएको छ 3वटा अनि डीमा रहेको छ 4वटा। भने यहाँ यदि 3 2 1 4 6 5 8 7 6 लाई अङ्कहरूको क्रमशः बढ्दो क्रममा राख्ने हो भने कतिवटा अङ्कहरूको क्रम समान रहन्छ भने कतिवटाको रहन्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, 3वटा रहन्छ। यदि 3 2 1 4 6 5 8 7 6 लाई अङ्कहरूको क्रमशः बढ्दो क्रममा राख्ने हो भने कतिवटा हाम्रो 3वटा अङ्कहरूको क्रम समान रहन्छ, 3 2 1। अब हामी 39 नम्बर प्रश्न हेरौँ। 39 नम्बरमा के दिएको छ भने which of the following activities does not come under cyber crime? एमा रहेको छ viewing other Facebook profile without their consent, बीमा दिएको छ sending threatening message sorry email, सीमा दिएको छ स्टिलिङ पर्सनल इन्फर्मेसन अनि डीमा दिएको छ सेन्डिङ फ्राउडुलेन्ट इमेल मेसेज। भने यसमा हाम्रो कुन साइबर क्राइममा पर्दैन भने कुन पर्दैन होला, कुन हुन्छ यसको राइट एन्सर? यसको सही उत्तर हाम्रो अप्सन ए नै हो, viewing other Facebook profile without their consent. हामी अरूको फेसबुक प्रोफाइल त्यसको कन्सेन्ट बिना हेर्न सक्छौँ, त्यो साइबर क्राइम होइन। अब हामी प्रश्न नम्बर 40 हेरौँ। 40 नम्बरमा के दिएको छ भने शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था छ? एमा दिएको छ 10 अङ्क, बीमा रहेको छ 7, सीमा दिएको छ 5 अनि डीमा रहेको छ 3। भने शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सक्ने व्यवस्था छ भने कति अङ्क प्रदान गर्न सक्ने व्यवस्था रहेको छ? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, 5 अङ्क रहेको छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत 5 अङ्क प्रदान गर्न सक्ने व्यवस्था छ। अब हामी 41 नम्बर प्रश्नतर्फ लागौँ। 41 नम्बरमा के दिएको छ भने which one of the following part is called the brain of the computer? एमा रहेको छ एएलयु, बीमा दिएको छ एएमयु, सीमा रहेको छ सियु अनि डीमा दिएको छ सिपियु। भने कम्प्युटरको कुन पार्टलाई हामी ब्रेन भन्छौँ भने कसलाई भन्छौँ होला, कुन हुन्छ यसको? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, सिपियु हो। CPU is the brain of the computer. अब हामी 42 नम्बर प्रश्न हेरौँ। 42 नम्बरमा के दिएको छ भने what is the extension of the file created in MS Excel 2007? एमा दिएको छ एक्सएलएक्स, बीमा रहेको छ एक्सएलएस, सीमा दिएको छ एक्सएलएसएक्स अनि डीमा रहेको छ एक्सएलटी।
भने what is the extension of the file created in MS Excel 2007 भने के हुन्छ भने कुन होला यसमा? यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, XLSX। अब हामी प्रश्न नम्बर 43 हेरौँ। 43 नम्बरमा के दिएको छ भने साइनक्रोनस लर्निङ भनेको के हो? एमा रहेको छ इन्टरनेटको माध्यमबाट विद्यार्थी र शिक्षक बीच आम्ने सामने रहेर अन्तर्क्रिया गरी सिक्ने सिकाइ। बीमा रहेको छ विद्यार्थी र शिक्षक बीच आम्ने सामने नभई सिक्ने सिकाइ। सीमा दिएको छ इन्टरनेट बिना विद्यार्थी र शिक्षक बीच आम्ने सामने भई सिक्ने सिकाइ। अनि डीमा दिएको छ माथिका कुनै पनि होइन। भने साइनक्रोनस लर्निङ भनेको के हो भने के हुन सक्छ होला साइनक्रोनस लर्निङ भनेको? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, इन्टरनेटको माध्यमबाट विद्यार्थी र शिक्षक बीच आम्ने सामने रहेर अन्तर्क्रिया गरी सिक्ने सिकाइ। साइनक्रोनस लर्निङ भनेको इन्टरनेटको माध्यमबाट विद्यार्थी र शिक्षक बीच आम्ने सामने रहेर अन्तर्क्रिया गरी सिक्ने सिकाइ हो। अब हामी प्रश्न नम्बर 44 हेरौँ। 44 नम्बरमा के रहेको छ भने school software can be used in. एमा रहेको छ ग्राफिक्स, बीमा दिएको छ टाइपिङ, सीमा दिएको छ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम अनि डीमा रहेको छ अल अफ देम। भने हामी सफ्टवेयर स्कुलमा केमा प्रयोग गर्न सक्छौँ भने केमा गर्न सक्छौँ होला? यसको राइट एन्सर हाम्रो अप्सन डी हो, अल अफ देम। हामी तिनटैमा गर्न सक्छौँ, ग्राफिक, टाइपिङ र लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा पनि हामी सफ्टवेयर प्रयोग गर्छौँ। अब हामी प्रश्न नम्बर 45 हेरौँ। 45 नम्बरमा के दिएको छ भने स्क्यानर डिभाइसको काम के हो? एमा दिएको छ सफ्ट कपीलाई हार्ड कपी बनाउने, बीमा दिएको छ डाटालाई मात्रै इनपुट गराउने, सीमा रहेको छ हार्ड कपीलाई सफ्ट कपी बनाउने अनि डीमा दिएको छ कुनै पनि होइन। भने स्क्यानर डिभाइसको काम के हो भने के हुन सक्छ होला स्क्यानर डिभाइसको काम? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, हार्ड कपीलाई सफ्ट कपी बनाउने। स्क्यानर डिभाइसको काम के हो भने हार्ड कपीलाई सफ्ट कपी बनाउने। अब हामी प्रश्न नम्बर 46 तर्फ लागौँ। 46 नम्बरमा के भनिएको छ भने वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? एमा दिएको छ सहज, गुणस्तरीय र पहुँचयोग्य, बीमा रहेको छ क्रमशः निशुल्क बनाउने, सीमा दिएको छ वैज्ञानिक, प्राविधिक र रोजगारमूलक अनि डीमा दिएको छ क र ख दुवै। भने वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ भने कस्तो बनाउने नीति लिएको छ? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, क र ख दुवै हुन्छ, सहज, गुणस्तरीय र पहुँचयोग्य बनाउने र क्रमशः निशुल्क बनाउने दुवै हो। अब हामी प्रश्न नम्बर 47 हेरौँ। 47 नम्बरमा के रहेको छ भने जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? एमा दिएको छ क्षेत्रीय शिक्षा निर्देशनालयले, बीमा रहेको छ नेपाल सरकारले, सीमा दिएको छ शिक्षा विभागले अनि डीमा रहेको छ शिक्षा मन्त्रालयले। भने जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ भने कसले गर्न सक्छ होला जिल्ला शिक्षा समितिको विघटन? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, नेपाल सरकारले। जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्न सक्छ। अब हामी प्रश्न नम्बर 48 तर्फ लागौँ। 48 नम्बरमा के भनिएको छ भने शिक्षकलाई नसिहत दिने र तलब वृद्धि रोका गर्न अधिकार शिक्षा नियमावली 2059 कसलाई दिएको छ? एमा रहेको छ प्रधानाध्यापक, बीमा दिएको छ विद्यालय व्यवस्थापन समिति, सीमा दिएको छ शिक्षा समन्वय इकाइ प्रमुख अनि डीमा रहेको छ माथिका सबै। भने शिक्षकलाई नसिहत दिने र तलब वृद्धि रोका गर्न अधिकार शिक्षा नियमावली 2059 कसलाई दिएको छ भने कसलाई दिएको होला? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, विद्यालय व्यवस्थापन समितिलाई दिएको छ। शिक्षकलाई नसिहत दिने र तलब वृद्धि रोका गर्न अधिकार विद्यालय व्यवस्थापन समितिलाई छ। अब हामी प्रश्न नम्बर 49 हेरौँ। 49 नम्बरमा के रहेको छ भने शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सुविधा पाउने व्यवस्था छ? एमा रहेको छ नेपाल सरकारको राजपङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाए सरह बिदाको सुविधा, बीमा दिएको छ नेपाल सरकारको राजपत्र अङ्कित प्रथम श्रेणीका कर्मचारीले पाए सरह बिदाको सुविधा अनि सीमा दिएको छ लोकसेवा आयोगको अध्यक्षले पाए सरह बिदाको सुविधा। भने शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले कस्तो सुविधा पाउने व्यवस्था छ भने यो हाम्रो तिनटैमा कस्तो सुविधा पाउने व्यवस्था दिएको छ शिक्षक सेवा आयोगले अध्यक्ष र सदस्यलाई?
के हुन सक्छ होला यसको राइट एन्सर? यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, नेपाल सरकारको राजपत्र अङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाइसरह बिदाको सुविधा। अब हामी प्रश्न नम्बर 50 हेरौँ, आजको हाम्रो अन्तिम प्रश्न। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वाडालाई बाल मैत्री बनाउने कार्य वाडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? एमा रहेको छ सिफारिस कार्य, बीमा दिएको छ विकास कार्य, सीमा रहेको छ प्रमाणित कार्य अनि डीमा दिएको छ पूर्वाधार निर्माण कार्य। भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वाडालाई बाल मैत्री बनाउने कार्य वाडा समितिको कुन कार्य अन्तर्गत पर्दछ भने कुन कार्य अन्तर्गत पर्दछ होला? यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, विकास कार्य अन्तर्गत पर्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वाडालाई बाल मैत्री बनाउने कार्य वाडा समितिको विकास कार्य अन्तर्गत पर्दछ। साथीहरू, आजको हाम्रो सेट 3 पनि यहीँ समाप्त भयो। फेरि भोलि सेट 4 लिएर उपस्थित हुने नै छु। तपाईँहरू यसबाट कतिको उत्तर मिलाउनु भएछ कमेन्ट अवश्य नै गर्नुहोला। हवस्, धन्यवाद।